नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। दसैँ आयो भन्दा भन्दै दसैँ आएर गयो, अब तिहार आयो भनिरहेका छौँ हामी र तिहारको आज दोस्रो दिन अर्थात् यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार हो। यसै प्रसङ्गमा हामी तिहारको सम्पूर्ण हाम्रो दर्शकहरू, विज्ञापनदाता, शुभचिन्तकहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र समय सन्दर्भको आजको बसाइमा म सुषमा यहाँहरू माझ रहनेछु। आज हामी साहित्यको पाटोलाई जोड्नेछौँ, तिहारको प्रसङ्गमा पनि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ साहित्यकार तथा मुक्तक साम्राज्ञी भनेर उहाँलाई हामी चिन्छौँ, उषा शेरचन। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। र हिमालयन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई तिहारको मङ्गलमय शुभकामना।
यहाँलाई पनि शुभकामना छ।
बहिनीलाई पनि।
अब यो चाडबाड भनेपछि घरमा अलिक बढी चाहिँ महिलाको व्यस्तता हुन्छ कि तिहारमा त अझ भनौँ सरसफाइदेखि रोटी पकाउने, लक्ष्मीलाई भित्र्याउने होइन, यो व्यस्तताको बावजुद पनि समय दिनुभएको छ, यहाँलाई आभार व्यक्त गर्छौँ।
हजुर, अवश्य। हजुर हजुर।
के हुँदैछ यो पटकको तिहार?
जस्तो हिजो चाहिँ लक्ष्मी जयन्ती 108औँ, त्यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानले महिला नारी कविताहरूको मात्रै कविता वाचनको कार्यक्रम थियो।
हजुर
बिहान त्यहीँ व्यस्त भइयो।
हजुर
त्यसपछि नारायण गोपाल सङ्गीत कोषको एउटा मिटिङमा जानु थियो, त्यहाँ मिटिङमा व्यस्त भइयो। त्यसपछि तिहारको किनमेलले जामले यति सतायो यति सतायो भनेर साध्य छैन।
हजुर
भाइ बुहारीका खाना बोलाएको थियो, त्यहाँ चाहिँ बिहानदेखि भोकै 4 बजे खान पुगेको म। त्यसपछि हिजो अर्को कार्यक्रम एउटा थियो बेलुकीको, सोल्टीमा चाहिँ कार्यक्रम छुट्यो।
हजुर।
त्यही हो, अब जामले त्यत्तिकै किनमेल
भन्दा पनि तिहार भन्दा पनि अरू आफ्नो जुन साहित्य क्षेत्रमा जुन निरन्तर यहाँहरूको कलम चलिरहेछ नि, त्यही कलमको यात्राले नै व्यस्त बनाइरहेछ।
यस्तो भयो। अब जस्तो पूर्ण रूपमा गृहिणी हुनेलाई त गृहिणीको मात्रै भूमिका भयो होइन। हुन त गृहिणीको भूमिका सजिलो चाहिँ छैन, आज पनि त्यही काम, भोलि पनि त्यही काम, सबैले सोद्धा के काम छ र भन्छ है, तर त्यो कहिले पनि नसिद्धिने काम हो, अन्तहीन सिलसिला।
त्यही काम।
अनि त्यही काम फेरि लोग्ने मान्छेले एक दिन गर्नु पर्यो भने महाभारत हुन्छ। आफूहरूले गर्दा महाभारत हुने, स्वास्नी मान्छेहरूले गर्दाखेरि के छ र भन्ने, त्यो चाहिँ अब त्यो आम कुराहरू हुन्।
यसरी बुझ्दाखेरि यही कुराहरूमा पनि कहिलेकाहीँ लेखौँ लाग्यो कि लागेन यहाँलाई?
लेख्छु नि, त्यो त कतिपय कुराहरू त त्यस्तो मुद्दाहरू जस्तो आफूले नभोगेको कुरा त लेखिन्छ भने भोगेका कुराहरू त अवश्य लेखिन्छ नि कुनै न कुनै रूपमा।
हजुर। अब अहिले त विशेष यहाँको साहित्य क्षेत्रमै हुनुहुन्छ, कलम चलाइराख्नु भएको छ, यिनै सन्दर्भले गर्दा तपाईँ हामी यसरी अहिले सँगै कुराकानीको बसाइमा छौँ।
हजुर हजुर। अवश्य।
तर अब तिहारको प्रसङ्ग भएको कारणले पनि नि त्यति बेला आफ्नो जब बाल्यकाल केटाकेटी हुँदाखेरि यसो भैलो खेल्न गइन्थ्यो होला, केटाकेटीमै रमाइलो नि त चाडबाड त होइन, त्यस्तो केहीहरू कुराहरू स्मरण गरौँ न।
हजुर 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 हजुर। एकदमै त्यस्तो छ। वास्तवमा चाडबाड भनेको नानीहरूकै लागि हो। त्यति बेलाको त्यो एउटा नयाँ कपडा लाउँदाको उत्साह नै बेग्लै होइन। अब त्यो सानो सानो कुराहरूमा पनि त्यो सायद जिम्मेवारी बोध नभएको भएर होला, त्यो एक प्रकारको आनन्द चाहिँ एकदमै बचपनमै लिन सकिन्छ। त्यसपछि हामी त झन्, म त नेवार समुदायको नेवार टोलमा हुर्केको, तर हाम्रो पालोमा चाहिँ अलिकति स्वास्थ्य मान्छेहरूलाई चाहिँ धेरै छोरी मान्छेहरूलाई चाहिँ प्रायः जसो कुनै पनि कुराहरूमा अगाडि जानलाई चाहिँ अलि बन्देज लाउने समय थियो।
हजुर।
तर हामीले अरूले गाएको भैली, फेरि हामी त पोखरामा भएको भएर बाटुले चौरमा गन्धर्वहरू धेरै हुन्थे होइन, उहाँहरूको त्यो सारङ्गीको धुनहरूदेखि लिएर त्यस्तोहरू सुनेर हामी त एकदमै रमाउँथ्यौँ बचपनमा। अनि नेवार समुदायको त अब भोज सुरु हुन्छ नि त, अनि बिहानदेखि फेरि एउटा एकदमै मनपर्ने चाहिँ नेवार समुदायको के हो भने म्हपूजा है। जस्तो आफूले आफूलाई चिन्नु भनेको त्यो धेरै ठुलो कुरा हो।
पूजा गर्ने।
तर तिहार के हिसाबले पनि मनपर्छ भने अँध्यारोमा पनि उज्यालोको पर्व होइन। अँध्यारो छ प्रकृति, तर प्रकृतिको अँध्यारोलाई पनि उज्यालोले जित्नुपर्छ भन्ने जुन सन्देश हो त्यो चाहिँ सबैभन्दा मनपर्छ मलाई।
हजुर। अब यो जस्तो चाडबाड अरू सबै जुन प्रसङ्गहरू हुन्छन्, झिलिमिली गर्ने, रमाइलो गर्ने, यो प्रकृतिसँग जोडिएको कुरा नै भयो होइन, रमाइलो गर्ने कुराहरू।
हजुर हजुर हजुर। हजुर हजुर।
अब कहिलेकाहीँ यो प्रकृतिसँग जोडिएको साहित्य त एकदम नजिक हुन्छ प्रकृतिसँग, कोर्नुहुन्छ होला नि यी विषयहरूमा?
एकदमै एकदम। हजुर हजुर। त्यस यस्तो छ पर्टिकुलर उसको लागि चाहिँ जस्तो चाडबाड यस्तो भनेर चाहिँ पर्टिकुलर चाडहरूकै लागि भनेर चाहिँ खासै त त्यसरी त लेखेको छैन, तर सामूहिक हिसाब हुन्छ नि त्यो चाडबाडमा पनि दिँदाखेरि।
हजुर। हजुर।
अब हामीले त कस्तो भने कतिपय कुराहरू सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरूमा बढी दृष्टि जाने त्यो मानव स्वभाव हो। कतिपय कुरा सकारात्मक पनि हुन्छ, तर त्यो भित्रका नकारात्मक कुराहरू, त्यो भित्रका विकृतिहरू, त्यो भित्रका विसङ्गतिहरूमा चाहिँ बढी ध्यान जान्छ हाम्रो चाहिँ भन्दा।
त्यसको सकारात्मक कुरा भन्दा यो जोडिएका नकारात्मक पाटोहरू
हजुर, त्यसमा नकारात्मक नभनौँ, समस्यामूलक कुराहरू भनौँ न, त्यो चाहिँ आउँछ कुराहरू।
कुराहरू। अब यो सन्दर्भमा रहँदा नि सुनाउने यो एउटा चाहिँ मेरो सृजना सुनाउ लागेको चाहिँ कुनै छ यहाँलाई अहिले
हजुर, होइन त्यस्तो त होइन, तर यो एउटा मेरो धेरै पहिलाको अक्षरहरूका शिविरमा कसरी शुभकामना दिउँ भन्ने मुक्तक चाहिँ म वाचन गर्छु।
शिविरबाट? हजुर।
बजार भाउले आकाश छोएर मान्छेहरू लडखडाइरहेको बेला, बजार भाउले आकाश छोएर मान्छेहरू लडखडाइरहेको बेला, तिहार हो कि तनाव हो भनेर मान्छेहरू अन्यलमा परिरहेको बेला, अभाव र पीडाले व्याप्त घडीमा कसरी शुभकामना दिउँ म, अशुभ अशुभ कम्पले जताततै वातावरण त्रस्त भइरहेको बेला।
हजुर, परिस्थिति यस्तो छ, शुभकामना मात्रै कसरी दियो
यस्तो छ, कसरी दिने शुभकामना दिनलाई वातावरण पनि शुभकामनामय हुनु पर्यो नि त।
पर्यो।
वातावरण चाहिँ तनावमय छ, यति महँगी छ, यति महँगी, महँगीले यति पराकाष्ठै छ महँगीको।
हजुर,
अनि त्यो साधन मान्छेहरूले हामीलाई समेत यति गाह्रो छ भने साधारण मान्छेहरूलाई त्यसमाथि पनि भूकम्पले पीडित, त्यसपछि फेरि नाकाबन्दीको मारबाट पीडित भएर जुन पिल्सिएको जनताहरूको झन् के हाल होला त्यो।
यो यस्तो चाडबाडहरू आउँदाखेरि चाहिँ जे जस्तो दुःख भए पनि अब केही दिन केही समय भने रमाइलो गरौँ भन्ने एउटा बहाना पनि हो नि।
त्यो मात्रै होइन, नेपालीहरू हरेक पीडामा रमाउन सक्छ। भूकम्पको त्योमा त्यो भूकम्प गएछ, घरबार गएछ, आफ्नो कति मरिरहेछ, इन्टरभ्यू लिन जानुहोस् त मजाले हाँसेर कुरा गरिरहन्छ। नेपालीहरूले हरेक समस्यालाई सजिलोसँग ग्रहण गर्न सक्ने एउटा खुबी चाहिँ नेपालीहरूमा छ। त्यसको लागि चाहिँ हामी पचाउनु सजिलोसँग पचाउँछ।
धेरै दुःख देखेर होला दुःखहरू पचाउन सक्ने।
गाह्रो छ, अभाव छ, तर पनि ओठमा मुस्कान छ। यहाँ त नेताहरू मात्रै खराब हो, अरू आम जनताहरू त साह्रै असल छ। यस्तो आम जनता कहीँ पनि पाउँदैन, कुनै पनि मुलुकले पाउँदैन।
अब नयाँ सृजनाहरू चाहिँ के निकाल्ने सोचमा हुनुहुन्छ? किनभने अब साहित्यमा भएपछि लेख्न त रोकिँदैन, कतिखेर लेख्ने भन्ने पनि होइन, जतिखेर सृजना हुन्छ त्यतिखेर लेखिन्छ।
हजुर, अवश्य अवश्य हो, एकदमै हजुर हजुर हजुर।
अब नयाँ गर्ने योजनाहरू के गर्नु भएको छ?
योजना भन्नाले मैले उपन्यास करिब करिब सिद्ध्याएँ। त्यो उपन्यास यसपल्ट चाहिँ मैले कम्प्युटरमा लेख्न, हुन त मेरो उमेरको हिसाबले त मैले त्यो ट्याब्लेट्सहरू चलाउने उमेर त सायद धेरै थोरै कम महिलाहरूले चलाउनुहुन्छ होला होइन, तर म त्यसप्रति चाहिँ अप टु डेट भइरहेको छु। र कम्प्युटरमा मैले लेख्दाखेरि चाहिँ मेरो यो हातको अलिकति समस्या बढी लेखेको भएर डक्टरले चाहिँ अलिकति नलेख्न, यसपल्ट चाहिँ उपन्यास चाहिँ, अरू चाहिँ सब कलमले लेख्थेँ, यसपल्टको चाहिँ करिब करिब अब त्यो सिद्धियो, तर सरर लेखेर चाहिँ सकेँ होइन।
हजुर। कलमले भन्दा टाइप गरेर यहाँले लेख्नुहुन्छ। हजुर,
अब एउटा दुइटा च्याप्टरहरू लेख्न बाँकी छ, तर त्यसपछि फेरि दोहोऱ्याएर चाहिँ हेरेको छैन, अब हेर्छु कस्तो हुन्छ।
त्यसलाई फेरि एकचोटि चाहिँ पुनर्लेखन चाहिँ गर्नुपर्छ।
पुनर्लेखन भन्दा पनि एकचोटि लेखेको कुरालाई फेरि हेर्न त पर्ने हो, तर हेरेको छैन, अब हेर्नु पर्ला।
कति समय लाग्यो एउटा यो उपन्यास तयारी गर्दै गर्दा?
त्यो कुरै नगर्नुहोस्, अब त्यो सोचेको त धेरै पहिलादेखि।
हजुर।
फेरि यस्तो हो, मैले यौन हिंसामा लेख्न खोजेको हो होइन। हुन त मान्छेले के सोध्छ भने महिलाहरू मात्रै असल, पुरुषहरू खराब, त्यो होइन। जस्तो असल पुरुषहरू हुनुहुन्छ त्यो त केही मात्रामा महिलाहरू खराब महिलाहरू पनि हुनुहोला, तर त्यो पर्सेन्टेजको हिसाबले त पुरुषहरूकै कुराहरू, कतिपय कुराहरू समाजमा व्याप्त कुराहरू असल मान्छेलाई भनिएका होइनन्। जो मान्छे खराब छन् तिनका लागि हो नि त। चाबी भन्ने कुरा त असल मान्छेको लागि त चाबी हो नि त, खराबले त फोडेर गइहाल्छ नि होइन। त्यस कारण दुर्जनको लागि होइन चाबी, सज्जनको लागि हो। त्यो सज्जनको लागि होइन, त्यो उपन्यास दुर्जनकै लागि हो होइन।
हो।
त्यसकारण त्यो मान्छेले त्यस्तो हिसाबले बुझ्नुपर्छ। हामीले समाजमा देखेका विसङ्गतिहरू, समाजमा भएका कुरीतिहरू, समाजमा भएका कतिपय कुराहरू छन् होइन, त्यसलाई उजागर गरेर एउटा समस्याको समाधानका पाटोहरूको लागि कसैको सोचलाई पनि, दुई चारजना मान्छेको सोचलाई पनि बदल्न सक्यो भने त्यो धेरै ठुलो अचिभमेन्ट हुन्छ भन्ने सोध्छु म चाहिँ।
हजुर, अब उपन्यास पनि लेख्नुभयो, अरू विधामा पनि कलम चलाउनुहुन्छ।
मैले अब
चिनाउँदाखेरि चाहिँ एज अ तपाईँलाई उपमा चाहिँ मुक्तक सम्राज्ञी भनेर चिनाइयो।
मूलत म होइन, म मूलत कवि हुँ खासमा त।
हजुर हजुर
कविता नै मेरो खास क्षेत्र त मेरो कवितै हो। तर कविताबाट कस्तो भयो भने हामी पोखरेली युवा सांस्कृतिक परिवारसँग आबद्ध भयौँ होइन। त्यति बेला पनि म एक्लो बृहस्पति थिएँ। त्यो बेलाको समाजमा मैले सम्भ्रान्त परिवारका चेलीहरू पनि साहित्य, कला, सङ्गीत र कला क्षेत्रमा लाग्न सकिन्छ भन्ने उदाहरण दिन चाहन्थेँ र त्यो मेरो विद्रोहको पहिलो पाइला थियो।
हजुर,
त्यसको लागि मैले कतिपय कुराहरू मूल्य चुकाउनु पर्यो, त्यो आफ्नो ठाउँमा छ होइन। त्यति बेला साहित्य पढ्नु भनेको अहिलेको दुर्व्यसनी जस्तै, त्यो लागु पदार्थ खानु जस्तै सोच्ने जमाना थियो त्यति बेला।
लागे जस्तै।
उपन्यासहरू, कथाहरू पढ्यो भने छोरीहरू बिग्रन्छ भन्ने मान्यता थियो। साहित्यिक किताबहरू पढ्नको लागि कसैले पनि प्रोत्साहन दिने थिएन होइन, लुकी लुकी पढ्नुपर्ने अवस्था थियो। त्यसपछि नेपाली कला त्यो हाम्रो पोइसामा म आबद्ध भइसकेपछि त्यति बेला अहिलेको प्रख्यात कार्टुनिस्ट अथवा प्रख्यात कलाकार, अग्रज कलाकार दुर्गा बराल दाई बादशाहीनको नामबाट परिचय पनि त्यही पोइसाबाटको।
हजुर,
त्यहाँ यो हाम्रो विश्व शाक्य दाई हुनुहुन्छ अर्को कलाकार, र उहाँ हास्य व्यङ्ग्यमा बढी रुचि राख्नुहुन्छ र फोटोग्राफीमा नि उहाँको त्यति नै राम्रो छ। उहाँले प्राङ्गण पत्रिका चलाउन्थ्यो। त्यति बेलाको प्राङ्गण पत्रिका एकदमै राम्रो पत्रिका मध्ये गनिन्थ्यो।
चलेको। हजुर
त्यसमा चाहिँ हाम्रो बादशाहीन दाईले चाहिँ कार्टुन चाहिँ त्यहाँबाट सुरुवात हो उहाँको कार्टुन पनि, र उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। अनि सरुभक्तको चाहिँ संस्थापकमै हुनुहुन्थ्यो। तर संस्थापक चाहिँ जस्तो हाम्रो के अरे सरोज गोपाल दाईहरू, नवराज कार्की दाईहरू, विजय बजिमयहरूले, उहाँहरू विनोद शङ्कर पालिखे हुनुहुन्थ्यो, विक्रम दाई हुनुहुन्थ्यो, उहाँहरूले एउटा छुट्टै गठन गरिसक्नु भएको थियो। तर फेरि केही समय त्यो निष्क्रिय बसिरहेको अवस्थामा अनि त्यो फेरि सक्रिय गर्नको लागि सरुभक्तले चाहिँ त्यसलाई फेरि पुनर्जीवन दिनुभयो र हामी कलेजका सहपाठीहरू सबै त्योमा आबद्ध भयौँ।
हजुर,
प्रकट पगेनी अनि तीर्थ श्रेष्ठ त अहिले युरोपको भ्रमणमा हुनुहुन्छ होइन, तीर्थ श्रेष्ठ। अनि हामी प्रकट पगेनी त गजलमा पनि आफ्नो पुरा स्थापित भइसक्नु भएको छ, उहाँको गजल धेरैले मन पराउँछ। विजय बजिमय आफ्नो ठाउँमा। हाम्रो त्यो बेलाको त्यो जुन ग्रुप छ नि, अहिले भेट त हुँदैन, अब त्यस्तो कार्यक्रमहरूमा बाहेक त्यस्तो फ्रिक्वेन्टली नभेटे पनि जो सबैजना साहित्यमा सक्रिय हुनुहुन्छ।
अहिले पनि भेट हुन्छ। हजुर हजुर,
अब भक्त त कुलपति नै हुनु भइसक्यो होइन, त्यस सक्रिय हुनुहुन्छ सबै आफ्नो क्षेत्रमा अझै पनि त्यो ग्रुपहरू।
हजुर
विक्रम गुरुङ दाईको त एकदमै राम्रो गीतहरू छ नि, आँखाको निद खोसी लाने। त्यसमा चाहिँ अनि त्यति नै बेला अरुण थापा पनि पोखरामै हुनुहुन्थ्यो। उहाँको बुवा चाहिँ नेपाल बैङ्कको हाकिम हुनुहुन्थ्यो र अरुण थापा पनि पोखरामै बस्नुहुन्थ्यो। उहाँ पनि त्यही बेलादेखि त्यसैमा आबद्ध हुनुहुन्थ्यो। हाम्रो एउटा राम्रो ग्रुपहरू थियौँ हामी।
हजुर,
तर एक्लो बृहस्पति चाहिँ म मात्रै थिएँ।
महिला चाहिँ एकजना मात्र हुनु।
म कति दुस्साहस अहिले सम्झँदा मैले साँच्चै नै दुस्साहस गरेँ। तर मलाई मनमा एउटा कुरा चाहिँ लाग्थ्यो, मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु होइन, मैले वाङ्मयको सेवाको लागि गरिरहेको छु र यसको उद्देश्य चाहिँ एकदमै पुनित उद्देश्य हो भन्ने मलाई लाग्थ्यो आफूलाई चाहिँ।
तपाईँले कविता लेखेर घरमा सुनाउँदा पनि खुसी हुने माहौल चाहिँ थिएन त्यसो भए।
त्यो पहिला चाहिँ कविता लेखेर आफूभित्र मात्रै सीमित थियो। अनि त्यसपछि पछि मलाई मेरो श्रीमान, अहिले मेरो सोल्टी हुनुहुन्छ, अहिले मेरो श्रीमानलाई चाहिँ थाहा थियो मैले कविता लेख्छु भनेर। अनि उहाँले चाहिँ त्यति बेलासम्म म सोसाइटीमा जस्तो समाजमा आइसकेको थिएन, मलाई कसैले कविता लेख्छ भने थाहा थिएन। अनि उहाँले चाहिँ दुईवटा कविता मेरो सारेर ल म रूपरेखालाई दिन्छु भनेर, बिहाभन्दा पहिला मेरो त मामाको, म मामाको छोरी, उहाँ फुपूको छोरा, दिन्छु भनेर लगेर गएको, त्यो कवितै हरायो।
बिहाभन्दा पहिलाकै कुरा यो। हजुर,
फेरि त्यति बेला त्यो कविताहरू सँगालेर राख्नुपर्छ भन्ने पनि त्यस्तो ज्ञान पनि थिएन।
ज्ञान भएन।
त्यो दुईवटा कविता हरायो होइन, रूपरेखामा त छापिँदै छापिएन, तर त्यो कवितै हरायो।
त्यसरी पहिले सपोर्ट गरेको हिसाबले विवाहपछि तपाईँलाई धेरै सजिलो भयो साहित्यमा अगाडि बढ्नलाई?
त्यो त मेरो श्रीमानको सहयोग र साथ नभएको भए त त्यो पोसिबलै छैन नि। स्वास्थ्य मान्छेको लागि धेरै गाह्रो छ नेपालमा, नेपाल के दक्षिण एसियामै गाह्रो छ। उहाँको हरेक पाइलाको साथ अथवा उहाँले मलाई साहित्यमा, तर मेरो श्रीमान साहित्य बुझ्नुहुन्छ फेरि, उहाँले चाहिँ साहित्यप्रति उहाँको व्यापार व्यवसायतिर बढी संलग्न भए तापनि साहित्य नै नबुझ्ने चाहिँ होइन, तर साहित्यलाई समय दिने चाहिँ समय छैन।
हजुर हजुर। अब एउटा तपाईँले हातमा लिइराख्नु भएको छ, भर्खरै नयाँ लेख्नुभएको यहाँले।
ए हजुर हजुर, यो चाहिँ प्रकाशित भएको छैन, तर हिजो पनि मैले यही कविता त्यहाँ सुनाएको थिएँ होइन।
हजुर
म आज त्यही कविता, किन मेरो हातमा प्रिन्टिङ त्यही कविता थियो, नयाँ भएर त्यही सुनाउँछु है।
हजुर हजुर, एकदम।
पानी जस्तै म, तिमीले मलाई शिखरमा लगेर राख्यौ, म सेताम्य हिउँ भएर जमिदिएँ। तिमीले मलाई शिखरमा लगेर राख्यौ, म सेताम्य हिउँ भएर जमिदिएँ। यदि म त्यसरी नजमेको भए हिमाल हिमाल झैँ कहाँ देखिन्थ्यो होला, हिमाल त्यति सुन्दर कहाँ लाग्थ्यो होला। तिमीले मलाई सूर्यको रापमा छाड्यौ, म पग्लेर बगिरहेँ। यदि म त्यसरी नपग्लेको भए यी नदी नालाहरू कहाँ बग्थ्यो होला र अनन्त प्यास कहाँ मेट्थ्यो होला। तिमीले मलाई भिरमा लगेर फ्याँक्यौ, तिमीले मलाई भिरमा लगेर फाल्यौ, म झरना बनेर छङ छङ खसिरहेँ। यदि म त्यसरी नखसेको भए झरना त्यति सुन्दर कहाँ देखिन्थ्यो होला र झर्नुको पीडा भुल्न कहाँ सक्थ्यो होला। तिमीले मलाई बगरमा मिल्कायौ, खोला बनेर बग्दै बग्दै सागरमा मिसिन पुगे। यदि म सागरमा नमिसिएको भए सागर सागर कहाँ बन्थ्यो होला, सागर जस्तो गहिरो पाठ कहाँ सिक्थ्यो होला। तिमीले मलाई अतिशय ताप दियौ, म बाफ बनेर आकाशमा उडिरहेँ। यदि म त्यसरी बाफ भएर नउडेको र झरी बनेर नबर्सिएको भए धरती कहाँ सिँचिन्थ्यो होला अनि मौलाएर धरती कहाँ आबाद हुन्थ्यो होला। तिमीले मलाई किरणमा मिसायौ, म किरणसँगै घोलिएर सप्तरङ्गी इन्द्रेणी बन्न पुगेँ। यदि म त्यसरी नघोलिएको भए इन्द्रेणी कहाँ झुल्थ्यो होला अनि इन्द्रेणी जस्तै जीवनका सुन्दर रङहरू कहाँ भर्थ्यो होला। तिमीले मलाई यसरी तिमीले मलाई जुन आकारमा ढाल्यौ त्यही आकारमा ढलिए म, जुन रङमा घोल्यौ त्यही रङमा घोलिए म। फेरि पनि अस्तित्वको प्रश्नमा हिलोमा कमलसरी फुलिरहे, भिरमा सुनाखरी भई झुलिरहे। सम्पूर्णमा पानी जस्तै जीवनकै संस्कृति म, त्यागमा प्रेमकै पक्षपाती र अपार सौन्दर्यकी हिमायती म। म छु र त तिम्रो संसार यति सुन्दर छ, म छु र त तिम्रो संसार यति जीवन्त छ, म छु र त तिम्रो संसार यति आबाद छ। नढाँटेरै भन प्रिय मनु, यदि म नभएको भए के तिमी एक्लैले मात्र यो संसार चलाउन सक्थ्यौ होला त? के सृष्टिलाई धान्न सक्थ्यौ होला त?
यो एउटा महिला र पुरुष बिचको एउटा सम्बन्ध भनौँ, प्रगाढता होइन, जसरी नाता।
नारी र पुरुषको प्रकृतिको कुराहरू, जस्तो पुरुष प्रधान समाज छ हाम्रो, तर मेरो समुदाय चाहिँ होइन। फेरि अहिले चाहिँ मेरो समुदाय चाहिँ मेरो समुदाय मातृसत्तात्मक समुदाय नै हो, तर अहिले बिस्तारै यताको संस्कृति राम्रो राम्रो त छोड्दै जाने, नराम्रोलाई पछ्याउँदै जाने मानव स्वभाव हो।
हजुर।
त्यसकारण त्यो बिस्तारै पुरुष प्रधान हुँदै गएको चाहिँ छ होइन। तर पुरुष प्रधान समाजमा जस्तो छोरी भएपछि भ्रूण हत्या गर्छ, विशेष गरेर छोराको प्रतीक्षा गर्छन्, छोरा भएन भने वंश चल्दैन भन्ने जुन एउटा गलत अवधारणा पालिराखेको छ होइन। वंश त कसरी चल्छ के चल्छ भन्ने कुरा तपाईँले बाजेको नामसम्म थाहा हुन्छ, जिजु बाजेको नाम थाहा छ र जब आफ्नो जिजु बाजेको नाम समेत थाहा छैन भने अनि वंशको के कुरा? जीवन त जीवन रहेसम्म हो, जीवन भनेको बाँचुन्जेलसम्मको लागि हो होइन। मरेपछि त जीवन सिद्धिहाल्यो नि। त्यसकारण जे गर्नु छ जीवन हुँदै गर्नुपर्छ। माया गर्ने, प्रेम गर्ने सबै कुरा चाहिँ जीवन हुन्जेल हो।
हजुर
त्यसपछि जीवन गइसकेपछि चाहिँ माया गर्छु, मैले यस्तो सम्झन्छु उस्तो सम्झन्छु भन्नुको कुनै तुक छैन, कुनै अर्थ छैन भन्ने सोच्छु म।
भने अर्थ रहँदैन। बाँचुन्जेलै हो सबै सम्बन्धमा प्रगाढता दिने, माया दिने, कसरी जाने भन्ने कुरा।
सबै हजुर दिने एकदमै हो। त्यसकारण छोरीहरूलाई भ्रूण हत्या गर्छ होइन। जस्तो के अरे छोरी चाहिँदैन भन्ने समाजले श्रीमती चाहिन्छ भन्ने कुरा चाहिँ बिर्सन्छ, श्रीमती र बुहारी चाहिन्छ भन्ने कुरा बिर्सन्छ।
बुहारी पनि चाहिन्छ नि फेरि सासूलाई।
यदि छोरीहरूको त्यस्तो भ्रूण हत्या गर्दै जाने हो भने, लोग्ने मान्छेको मात्रै संसार भयो भने अनि उसले श्रीमती कहाँबाट पाउँछ, अनि जीवन कसरी सृजना हुन्छ? जस्तो भारतको कतिपय गाउँहरूमा अहिले महिलाहरू नभएर कति विवाह योग्य पुरुषहरू सबै के अरे विवाह गर्नबाट वञ्चित छन्। जीवन चल्न त पुरुष पनि चाहिन्छ, महिला पनि चाहिन्छ, महिला र पुरुष सँगसँगै जानुपर्छ।
त्यसलाई पनि चाहिन्छ।
म चाहिँ नारी यस्तो मान्छेले फेरि यस्तो भन्न चाहिँ फेमिनिस्टको ठप्पा लाउँछ, तर त्यो होइन। जति पुरुषको अस्तित्व छ त्यति नै महिलाको नि हुनुपर्छ, महिलाको जति अस्तित्व छ पुरुषको नि हुनुपर्छ।
कोही भन्दा कोही अघि जाने होइन, बराबर।
50-50% हुनुपर्छ।
हजुर
मेरो मान्यता चाहिँ 50-50% चाहिँ हुनुपर्छ।
हजुर। अब यहाँले त गीतहरू पनि थुप्रै लेख्नु भएको छ, एल्बम पनि आए होइन, पछिल्लो समय एउटा देवीका वन्दना दिदीले पनि तपाईँको गीत गाउनुभएको छ।
तर यहाँ हजुर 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 हो हजुर सधैँ हो हजुर हजुर हजुर।
अलिकति यो कलम त चलाइराख्नु भयो होला, अरू रेकर्डिङहरू अलिक कम भएको हो?
होइन, मलाई चाहिँ कस्तो भने मेरो त 5-6 वटा एल्बम निकाल्दा मलाई त्यसपछि पुग्यो। मलाई त त्यो मेरो क्षेत्र होइन भन्ने मलाई अनुभूति भयो क्या।
हजुर, शब्द तपाईँकै हो नि, त्यसमा स्वर सङ्गीत अरूको हुनसक्छ।
जस्तो आफ्नो आफ्नो क्षेत्र शब्द हो, होइन होइन एल्बम त म आफैले निकालेको नि त। जस्तो कति अब यो पनि मेरो श्रीमानकै प्रकाशन, मेरो श्रीमानले हो, यो चाहिँ गुन्जनको हो, तर अब श्रीमानकै प्रकाशित हो।
हजुर।
कतिपय सबै एल्बमहरू मेरो हस्बेन्डले निकालिदिया हो होइन। तर त्यसमा पनि कतिपय कुराहरू चाहिँ त्यो जस्तो गीतहरू भनेको कुराको चाहिँ आफै संलग्न हुनुपर्ने हुन्छन् होइन, तर त्यो चाहिँ मबाट नहुने कुराहरू जस्तो लाग्यो कि मलाई। त्यस कारण त्यति आकृष्ट चाहिँ भइनँ म। तर गीत चाहिँ लेख्छु, फेरि गीत मैले अचम्मसँग लेख्छु फेरि। जस्तो मलाई गाउन पटक्कै आउँदैन, मलाई नाच्न पनि पटक्कै आउँदैन, मलाई नआउने यो दुईवटा कुरा र भगवान्सँग सधैँ गुनासो भएको नि यही कुरा। जब मैले एल्बम निकालेँ, जस्तो दिलमाया दिदीदेखि खोलाको दुई किनारो भयो तिम्रो र मेरो पिरती, दिलमाया दिदीदेखि लिएर त्यति बेलाका प्रख्यात सबै गायिकाहरूले को गला मैले चापटी पाइसकेपछि चाहिँ मलाई त्यो गुनासो चाहिँ रहेन होइन। तर मलाई त्यो दुईवटा कुरा आउँदैन। तर एउटा अचम्मको बानी फेरि के छ भने म गीत गुनगुनाउँछु, तर त्यो गीत कसैको पनि हुँदैन, त्यो मैले लेखेको पनि हुँदैन।
आफ्नै
कस्तो अजीब लाग्छ भने त्यत्तिकै गुनगुनाइरहेको छ, कहिले ट्याब्लेट्सहरू चलाउँदा मैले त्यहीँ लेखिदिन्छु गीतहरू, तर त्यो कसरी आउँछ के अचम्मसँग गीत गुनगुनाइरहेको हुन्छु मैले।
लेख्नुहुन्छ भने सङ्गीत पनि आफै दिन सक्नुहुने रहेछ लेखिसकेपछि।
तर त्यो अब त्यो ताल सुर चाहिँ म बुझ्दिनँ होइन, तर मैले गीत गाइरहेको हुन्छु है। कस्तो मै आफै आफ्नै लागि गाइरहेको हुन्छ, अचम्मसँग गीत अनि गाएपछि आफूलाई ठ्याक्क ओहो यो त ठिकै छ नि जस्तो लागेपछि फेरि सर टिप्छु। त्यो गीत एउटा चाहिँ मैले अचम्मसँग लेख्छु, त्यो चाहिँ अझै पनि छ। मैले जति पनि फेसबुकमा गीतहरू राख्छु नि, मैले त्यहीँ लेखिदिया हुन्छ, सिधै लेखिदिन्छु।
हजुर, तुरुन्तै त्यही लेखेको।
तर त्यो चाहिँ त्यो फेरि जति
त्यो कहिलेकाहीँ अब यसो तपाईँले फेसबुकै खोल्नु होला अरे, पुरानो आफ्नो पेजमा जानुभयो भने यो मैले कहिले लेखेँ कहिले बनाएँ भने जस्तो लाग्दैन त्यसो भए?
त्यस्तो त लाग्दैन, त्यस्तो त लाग्दैन, तर अचम्म एउटा त्यो चाहिँ लाग्छ। मैले त्यो कतिपय डाइरेक्ट फेसबुकको त्यो स्ट्याटसमै गीतहरू लेखेको छु, त्यो एउटा चाहिँ अजीब लाग्छ मलाई।
हजुर
त्यो चाहिँ मैले प्लान गरेर गीत लेख्छु भनेर लेख्न बस्या पनि होइन, मैले यो गीत गाउँछु भनेर गाए पनि होइन। फेरि गीत गाउँछु तर कसैको पनि गीत गाउँदिनँ, फेरि आफ्नै गीत गाउँछु, तर आफ्नै गीतमा नि मैले लेखिसकेको नि गाउँदिनँ, नयाँ गाउँछु है। अनि त्यो गाएको चाहिँ कहिलेकाहीँ फेरि ए यो त ठिकै छ जस्तो लाग्यो भने सिधै लेखिदिन्छु। त्यो त्यसरी चाहिँ मैले धेरै गीत लेखेको छु।
हजुर। पहिला आफूले अब भनौँ न एउटा एक्लो बृहस्पति भएर आउनुभएको मान्छे साहित्यमा होइन, अहिले कस्तो पाउनुहुन्छ फरक आफूलाई यसो गर्दा?
हजुर हजुर हजुर। पोखरामा त अझै पनि त्यस्तै छ। जस्तो 35 वर्ष अगाडि म उपाध्यक्ष थिएँ, 35 वर्षपछि छोरी पुस्ता सरस्वती प्रत्यक्ष अध्यक्ष भइन्। भनेपछि पोखरामा चाहिँ सम्राटहरू जस्तो कवि शिरोमणि लेखनाथ पौडेलदेखि लिएर आजका नयाँ पुस्ताहरू धेरै राम्रा राम्रा कविहरू हुनुहुन्छ, तर कवयित्रीको नाम लिनु पर्यो भने अझै पनि औँलामा भाँचे पनि पुग्दैन।
हजुर, थोरै।
पोखरामा चाहिँ त्यो स्थिति चाहिँ छ, तर किन हो त्यो म बुझ्दिनँ होइन, तर त्यो चाहिँ छ।
तपाईँ घरको तिहारको प्रसङ्गमा कुराकानी गर्न पनि किन मन लाग्यो भने तपाईँको श्रीमानको दाजुभाइहरू 10 जना, मैले पहिल्यैदेखि थाहा पाइरहेको कुरा होइन, 10 जना दाजुभाइको एउटै मात्र बहिनी, एउटा हिसाबले त यो तिहार भनेको त दाजुभाइ र दिदीबहिनी बिचको यो सम्बन्ध होइन, अलिकति त्यो रमाइलो पनि जोडिदिनुहोस् न।
10 जना हो, हजुर हो, एउटा बहिनी हजुर हजुर हजुर। जस्तो मेरै घरमा हुन्थ्यो 10 जनाको
हजुर।
सबैभन्दा अन्तिम पटक भनौँ न, मेरो नन्द चाहिँ अमेरिका बस्नुहुन्छ, आउँदाखेरि चाहिँ दसैँजना पनि धेरै कम भेट हुन्छ। त्यो भेट हुनलाई पनि एकदमै गाह्रो संजोगहरू जुड्नुपर्छ। जस्तो मेरो ससुराको 84 पूजामा भेट भएको थियो होइन, त्यसपछि एउटा भाइटिकामा चाहिँ दसैँजना दाजुभाइ थियो, तर त्यो कार्यक्रममा चाहिँ नन्दले गरे पनि आधा त मेरो जिम्मामा पर्छ नि त।
हजुर, सबैजना भेट हुने।
अब म ठुलो भाउजू, म जेठो भाउजू, मेरै घरमा गरेपछि त मैले अब सबै कुराहरू नन्दलाई हेल्प गर्नुपर्छ।
भाउजू, भनेपछि बाँकी 9जना देवर राजाको भाउजू।
अनि मैले नन्दलाई जिस्काइदिन्छु, पैसा पाउने हजुरले, गहना पाउने पनि हजुरले, कपडा पाउने पनि हजुरले, दुःख चाहिँ मलाई त्यो आधा बक्स चाहिँ मलाई भनेर जिस्काइदिन्छु मैले होइन।
हजुरले।
तर म चाहिँ फेरि त्यस्तो कुनै पनि कार्यहरू जे गरे पनि दिल से गर्नु मन लाग्छ कि मनले होइन, बरु गरेन भने गर्दै गर्दैन, गरेपछि मनले, अनि त्यो मनले गरेको कार्यक्रम जहिले पनि राम्रो हुन्छ। त्यति बेला अति नै रमाइलो भयो त्यो, मैले अझै पनि मिस चाहिँ गर्छु। तर अहिले
हजुर, भनेपछि अहिले दसैँजना दाजुभाइहरू सबैले बहिनीको चाहिँ एकदम मिस गरेर राख्नु भएको छ।
हजुर हजुर, अब तर अनफर्चुनेटली अब मेरो माइला देवर त बित्नुभयो होइन, अब त्यो दिन त्यही दसैँ त कसरी आउँछ र होइन।
हजुर, आउँदैन आउँदैन।
त्यस कारण फोटोको महत्त्व भन्ने कुरा त्यहाँ, त्यो फोटो पनि मैले खिचिदिएको, मेरो ससुरा होइसिन्थ्यो, ससुरासँग राखेर जबरजस्ती मेरो देवरहरूलाई त्यति फोटोसोटो खिच्न त्यति चाहना छैन कसैको पनि, मेरै करले मैले जबरजस्ती, मै फोटोग्राफर, मै भान्से है। तर त्यो एउटा बेग्लै रमाइलो हुन्छ।
अब बिदा माग्नुपर्छ, हामी अन्त्यमा छौँ।
हजुर
फेरि पनि हामी यहाँलाई तिहारको शुभकामना दिन्छौँ।
हजुर,
जाँदा जाँदै केही?
जाँदा जाँदै अब मलाई यहाँसम्म बोलाउनु भयो, अब दर्शक श्रोताको घर घरसम्म पुग्ने सौभाग्य दिनुभयो, त्यसको लागि हिमालयन टिभी र सुषमा बहिनीलाई मैले बुहारी भने नि हुन्छ, राज भाइलाई त मैले धेरै पहिलादेखि चिनेको, सुषमा बुहारीलाई चाहिँ सुषमा बुहारीको कामले चिनेको मैले। मलाई त्यो टेलिभिजन आउँदा कस्तो राम्रो प्रस्तुता, राम्रो कार्यक्रम चलाउँदो रहेछ भनेर म साँच्चै नै मैले यो अन एयर भएर भने होइन, मैले साँच्चै म इम्प्रेस चाहिँ थिएँ। तर राजको श्रीमती भन्न थाहा थिएन, राजले मलाई इन्टरभ्यूमा बोलाउँदा बल्ल मैले थाहा भएँ।
हजुर
ल तपाईँको सुन्दर परिवारलाई, तपाईँको ट्विन्स, तपाईँको पनि ट्विन्स छ, हाम्रो पनि ट्विन्स छ, तपाईँको ट्विन्स छोरा छ, मेरो साइला र काइला देवर, अब अमिक शेरचन मेरो साइलो देवर, त्यसपछि काइलो देवर अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको चाहिँ अपरेसन भयो सानो, तर सौभाग्यवश त्यस्तो केही नराम्रो भएन, राम्रो भयो। अहिले अब उहाँ सान फ्रान्सिस्कोमा हुनुहुन्छ ट्विन्समा, एकजना यहाँ हुनुहुन्छ होइन। तपाईँको ट्विन्सलाई हिसी परेको छ, प्राइजहरू बटुलेको फोटोहरू देख्छु। ल तपाईँहरूलाई शुभकामना।
हजुर, हस् हस् दिदी, धन्यवाद।
हिमालयन टिभीका सम्पूर्ण परिवारलाई, व टेक्निसियन भाइहरूलाई, क्यामराम्यान भाइहरूदेखि लिएर क्यामेरा पर्सन भन्छ नि अचेल त, सबैलाई एकमुष्ट तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुर, हस्, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा थियौँ। आज हामीले साहित्यकार उषा शेरचनसँग उहाँको साहित्यिक जीवन र तिहारको रमाइलो प्रसङ्ग जोड्ने प्रयास गर्यौँ। आजको लागि यति नै, बिदा दिनुहोस्। नमस्ते।